ཐམས་ཅད ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ཤིང་གི་མེ་ཏོག་ཏོག་གི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक, यहाँलाई स्वागत छ एनबिटिभीमा। र अहिले हामी एनबिटिभी च्यानल मार्फत गम्पापले रचना गर्नुभएको मोक्षालङ्कारको विषयमा चाहिँ हामी व्याख्या गरिरहेको छौँ। र यस पुस्तकको अब थुप्रै अध्यायहरू छ। यसको अब चौथो अध्याय कल्याण मित्रको उपदेशको विषयमा हामी अहिले गरिरहेको छ। र यसमा पनि अब कल्याण मित्रको उपदेशमा अब अनित्यको भावना गर्नुपर्ने, संसारको दुःखको अब भावना गर्नुपर्ने, त्यसै गरी अब कर्मको फलको विषयमा भावना गर्नुपर्ने, अनि शरणगमन गर्नुपर्ने, बुद्धिचित्तको अभ्यास गर्नुपर्ने इत्यादि अब थुप्रै अब उपदेशहरूमध्ये अहिले चाहिँ हामी सांसारिक दुःखको विषयमा चाहिँ संसारको दुःखहरूको विषयमा चाहिँ चर्चा गरिरहेको छौँ। र यसमा हामीले संसारमा अब नर्क, प्रेत, पशु, मनुष्य, राक्षस, देवता यी छवटै लोकमा अब कस्तो खालको दुःखहरू छ भन्ने विषयमा चाहिँ हामी कुरा गरिरहेको छौँ। र नर्क, प्रेत, पशुको दुःखहरू चाहिँ हामीले पछिल्लो हप्तातिर बताइसकेर अहिले हामी मनुष्यको दुःखको विषयमा चर्चा गरिरहेको छौँ। र मनुष्यको दुःखमा पनि अब जन्मनु पर्नेको दुःख, त्यसै गरी अब वृद्ध अवस्थाको दुःख, रोग लाग्दाखेरिको दुःख, मृत्यु अवस्थाको दुःख, त्यसै गरी अब प्रियसित अब आफूले मन परेको मान्छेहरूसित बिछोड हुनुपर्नेको दुःख, अनि मन नपर्ने मान्छेसँग भेट्नु पर्दाको दुःख, आफूले सोचेको कुरा पुरा नहुँदाको दुःख, अनि नसोचेको आइलाग्दाको दुःख गरेर आठवटा किसिमको दुःखहरू छ। यसमा पनि हामीले अब जन्म अनि वृद्ध अनि रोग र मृत्युको दुःखलाई चाहिँ हामीले पछिल्लो हप्तातिर नै प्रश्न पारिसकेको छौँ। र आज चाहिँ हामी अहिले चाहिँ हामी अब प्रियसित बिछोड हुनुपर्नेको दुःख, त्यसै गरी अप्रियसित मन नपर्नेसँग भेट्दाखेरिको दुःख इत्यादिको विषयमा कुरा गर्नेछौँ। र यो अब प्रिय अथवा आफूले मन परेको अब मानिसहरूसित अब बिछोड पर्ने दुःख चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब वास्तवमा भन्ने हो भने संसारको सबै वस्तुहरू के छ? अनित्य छ, परिवर्तनशील छ। त्यसैले गर्दा बुद्धले भन्नुभएको छ अथवा विभिन्न अब सिद्ध पुरुषहरूले पनि भन्नुभएको छ, जन्मको अन्त के हो? मरण। अनि भेटेको अथवा भेला भएको अन्त के हो? बिछोड्नुपर्ने, छुटेर जानुपर्छ। आज तपाईँ हामी एक दिन भेट्छ, एकछिन भेट्छ, केही समयपछि हामी छुटेर जानुपर्ने हुन्छ। त्यसै गरी अब जति पनि अब उत्थान गरेको छ, प्रगति गरेको छ, त्यसको पनि अन्त के हुन्छ? एक दिन पतन भएर जान्छ। जस्तै अब ठुल्ठुलो अब हामीले अब घरहरू उठायो, भित्ताहरू उठायो, त्यसको अन्त के हुन्छ? एक दिन लडेर जान्छ है। जस्तो अब पोहोर परार हाम्रो अब भूकम्पले हाम्रो धरहरा पनि भत्काएको थियो, त्यस्तै हो। त्यो पनि पहिले धरहरा उठाएको थियो, लगाएको थियो, तर अनित्यको कारणवश एक दिन त्यो भत्केर जानु पर्यो। अहिले नयाँ उठाएको छ, तर त्यो पनि एक दिन के हुन्छ? एक दिन लडेर जान्छ। यो प्राकृतिक नियम हो। त्यस्तै प्रकारले गर्दा चाहिँ अब प्रियसित बिछोडिनेको दुःख भने चाहिँ कस्तो हुन्छ, हामीले चाहिँ त्यो चिजहरू बुझेको छैन अहिले। यसरी अब जन्मको दुःख, मरण इत्यादि खालको अब नियमलाई चाहिँ हामीले बुझ्न सक्यो भने हामी पनि अब आफूलाई मनपर्ने मान्छेसँग बिछोडिँदाखेरि दुःख नहुने थियो। तर त्यस्तो खालको ज्ञान नभएको कारणले गर्दा आज हामी चाहिँ यो दुःख भोगिरहनु परेको छ। जे होस्, सर्व वस्तुहरू अनित्य भएको कारणले गर्दा एक दिन हामी आफ्नो बुवा आमा, छोराछोरी, नाता नातनी र आफूले मन पराएको साथीहरूसित बिछोडिनु पर्छ। अघि भने चाहिँ यो संसारको सबै वस्तुहरू अनित्य भएको कारणले गर्दा चाहिँ एक दिन हामी पनि के हुन्छ, आफ्नो आमा बुवासँग बिछोडिनु पर्ने हुन्छ, बुढाबुढीसँग बिछोडिनु पर्ने हुन्छ, आफ्नो छोराछोरी, आफ्नो साथीभाइ सबैसँग हामी बिछोडिनु पर्ने हुन्छ अथवा अलग हुनुपर्ने समय आउँछ। अब यो कुराको ज्ञान नभएको कारणले गर्दा अनि यो मनुष्य जीवन भने चाहिँ कस्तो खालको दुर्लभ, पाउन एकदमै कठिन, यसको मूल्य कति छ भन्ने कुरा थाहा नभएको कारणले गर्दा चाहिँ आज हामी चाहिँ अब आफूले मन पराएको मान्छेसँग अनि बिछोडिनु पर्दाखेरि पनि त्यो बिछोडिनु पर्दाको दुःख सहन नसकेर आत्महत्या पनि गर्न पुगिन्छ। यसको कारण चाहिँ के हो भने अब सबै वस्तुहरू अनित्य भनेको थाहा नपाउनुको कारण, अनि यो जीवन पनि कतिको चाहिँ मूल्यवान छ अथवा यो जिन्दगी पाउन कतिको गाह्रो छ भन्ने कुरा नबुझ्नाले गर्दा चाहिँ आज हामी सानो अब एक दुई दिन बिछोडिनु पर्ने अथवा अहिले साधारण भाषामा भन्ने हो भने त अब यो केटाकेटीको कुरा गरेन होइन, अब लभ गर्छ, प्रेम गर्छ होइन, अनि के गर्छ, आफूले मन पराएको केटाले उसलाई धोका दियो अरे, पछि के हुन्छ, उसले आत्महत्या गर्ने। त्यसै गरी अब आफूले मन पराएको केटासँग ऊ जान पाएन आत्महत्या गर्ने, आफूले मन पराएको केटी ल्याउन नपाएन उसले आत्महत्या गर्ने, यो घटना गरिरहेको छ नि। यो घटनाहरू घट्नुको कारण चाहिँ हामीले चाहिँ भन्छ नि, आमा धेरै माया गरेको थिएछ बिचरा, त्यही भएर ऊ त त्यो केटी नपाएर मऱ्यो, त्यो केटा नपाएर मऱ्यो भन्छ। तर वास्तवमा भन्ने हो भने ऊ चाहिँ त्यो केटा पाएर नपाएर मरेको पनि होइन, त्यो केटी नपाएर मरेको पनि हुन्न। उसले यो वस्तुहरू, यो संसारको सबै वस्तु अनित्य छ भन्ने कुरा नबुझेको कारणले गर्दा चाहिँ ऊ मर्नु परेको हो। नभए त मायाले कहिले पनि मर्दैन नि। माया भनेको प्रेमहरू सबभन्दा राम्रो भनेको छ नि बुद्धले होइन, तर हामी चाहिँ त्यो प्रेमको कारणले गर्दा मर्छ। त्यो चाहिँ के हो? प्रेम होइन, यसलाई चाहिँ के भन्छ? माया होइन, यसलाई चाहिँ मोह भन्न पर्छ कि। हामी चाहिँ त्यो नबुझेको कारणले गर्दा के भन्छ, धेरै माया गरेको थिएछ गाँठे, यसरी बाउआमाले छुट्याइदिनु नहुन्थ्यो, उनीहरूको ज्यानै गयो भन्छ। यसलाई वास्तविक माया भन्दैन। वास्तविक मायाले कसैको पनि ज्यान जाँदैनन्, राम्रो हुन्छ। जे होस्, हामी एक दिन चाहिँ हामी पनि आफ्नो अब घर परिवार, आफ्नो साथीभाइ, सागा सन्तान सबैसँग एक दिन छुटेर जानुपर्ने हुन्छ कि। त्यो बेला चाहिँ हामीलाई के हुन्छ, असाध्यै दुःख लाग्छ, हामी दुःख मान्छौँ, रुन्छौँ। अब यतिसम्म कि हामी दुःख मान्छौँ कि अब जस्तो अब दसैँको बेलामा अथवा कुनै लोसार अथवा कुनै पर्वतिर आफ्नो घरको अब छोराछोरी अथवा आफ्नो आफन्तहरू कोही अब विदेश जाँदैछ, त्यतिसम्म पनि हामी रुन्छौँ नि, दुःख मान्छौँ नि है, छुट्नु पर्यो भनेर। त्यो पनि एउटा ज्ञान नभएको कारणले गर्दा यस्तो भएको। त्यसले गर्दा हामीले यस्तो खालको अब आफूले मन पर्ने मान्छेहरूसँग बिछोडिनुको दुःख भोग्नुभन्दा अगाडि चाहिँ यो संसारको सबै वस्तु अनित्य छ है भन्ने कुरा चाहिँ बेला बेलामा मनन गरेर बस्यो भने त्यस्तो खालको दुःख कहिले पनि आउनु सक्दैन। त्यसै गरी दोस्रोमा छ अप्रियसित भेट हुनुको दुःख अथवा आफूलाई मन नपर्ने मान्छेसँग भेट हुँदाखेरिको दुःख। अब हामीले भन्छ नि, अब आफूलाई मन परेन भने त्यो मान्छेको त अनुहार जिन्दगीमा देख्न नपरोस् भन्छ। तर अब संयोगवश कुनै कारणवश कहिलेकाहीँ त्यो मान्छेसँग पनि भेट्छ नि, हामी भेट हुन्छौँ, अनि हामीलाई के हुन्छ, विभिन्न किसिमको अब मनमा दुःखहरू उत्पन्न हुन्छ। अब उसले केही गरेको छैन हामीलाई, ऊ त्यो हामीले मन नपरेको मान्छेले हामीलाई मन नपराएको पनि नहुन सक्छ बिचरा, तर हामी आफैले उसलाई मन नपराएर बसेको हुन्छ। अनि जब उसँग भेटेपछि उसले त केही सोचेको हुँदैन नि, ऊ त आफ्नो बाटोमा हिँडिरहेको हुन्छ, आफ्नो ठाउँमा बसिरहेको हुन्छ। तर हामीले त्यो व्यक्ति देख्ने बित्तिकै हाम्रो मनमा विभिन्न किसिमको कुरा खेलाएर अनि आफैले आफूलाई के गर्छ, दुःखमा ल्याउने कोसिस काम गर्छ कि। जे होस् मान्छेलाई यस्तो खालको दुःख पनि छ। हाम्रो आफ्नो अब शत्रु अथवा आफूले मन नपरेको व्यक्तिहरू तथा वस्तुहरू पनि हुन्छन्। अब हामी मनुष्य हो नि है, हुन चाहिँ अब यस्तो कुरा पनि छ। अब सबभन्दा अब के भन्छ, विवेकशील प्राणी पनि मनुष्य भन्छ, तर यसो हेर्दाखेरि सबभन्दा मूर्ख पनि मनुष्य जस्तै छ। किनभने बरु पशु प्राणीले पो उसले अब त्यो मन पर्ने मन नपर्ने त्यो गर्दैन होला। हुन त उसको पनि अब मानसिकमा त्यस्तो हुनसक्छ, हामीले त त्यो देखिँदैन। अब हामीमा चाहिँ अब पशु प्राणीमा बरु इगहरू राख्ने त्यो नहुन सक्छ नि, तर हामीले त इग राख्ने खालको हुन्छ। हामी त कसैले केही गर्यो भने त्यो मान्छेले ठिक पार्छु भन्ने इत्यादि हुन्छ। अनि हाम्रो त्यस्तो खालको अब शत्रुहरू देखेपछि हामीलाई के हुन्छ, अनि रिस उठ्न थाल्छ। अब दुईजना कोही मान्छे अब हाम्रो कुनै मान्छेसँग अब कोही दिन झगडा भयो अरे, अनि अब कुनै दिन अब पछि हामी उसँग भेट्यो अरे, अब त्यो दिनमा हामी भेटेको दिनमा उसले हामीलाई भेट्यो भने चाहिँ के गर्छु भनेर हिँडेको हुँदैन नि, तर हामीले उसलाई भेट्न साथ के हुन्छ, रिस उठ्न थाल्छ अनि दुःख हुन्छ हामी। अनि त्यसै गरी आफ्नो मन नपरेको मान्छेहरू त्यससँग पनि हामी भेट्दा दुःख हुन्छ, दुःख लाग्छ। अनि त्यतिको मात्र होइन, मन नपरेको वस्तु कुनै पनि चिजसँग हामीले देख्दाखेरि पनि हामीलाई दुःख लाग्छ। अब मान्छे त अब परै जाओस्, आफूलाई मन नपर्ने कुनै वस्तु कुनै चिज बिस त्यो चिज देख्दा पनि अथवा त्यो ठाउँमा पुग्दा पनि हामीलाई के हुन्छ, दुःख लागेर आउँछ। वास्तवमा त्यो वस्तुको केही दोष छैन, ऊ त उसको स्थानमा बसिरहेको छ, त्यो रहिरहेको छ नि। उसले न त हामीलाई ए यो मान्छे आएछ भनेर एक शब्द भन्ने पनि होइन, तिमी किन आएको भनेर पनि सोध्ने छैन। तर हामी आफै के हुन्छ, त्यो वस्तु देखेर चाहिँ रिस उठेर अनि दुःख मान्न थाल्छ। आफू रिसको वशमा परेको हुनाले ती व्यक्तिहरू अथवा वस्तुहरू देख्दा स्वाभाविक रूपले नै रिस उठ्छ अनि वाद विवाद, झैझगडा, मारपिट इत्यादि गरेर असीमित दुःख भोग्नुपर्ने हुन्छ। अब आफ्नै मनमा भएको रिसले गर्दा कि हामी आफै मनमा भएको रिसको बक्समा पर्यौँ अनि त्यो रिसको कारणले गर्दा चाहिँ त्यो वस्तुहरू अथवा त्यो व्यक्तिहरू देख्दा चाहिँ हामी स्वाभाविक रूपले नै के हुन्छ, रिस उठेर आउँछ। अब रिस उठेर आएपछि के हुन्छ, एकअर्कामा वाद विवाद चल्छ हाम्रो, है, तिमी यस्तो, म यस्तो, तिमी उस्तो, विभिन्न किसिमको वाद विवाद उठ्न थाल्छ। अनि विभिन्न अब वाद विवाद मुखामुख भएपछि के हुन्छ, अनि झगडा हुन थाल्छ, झगडा हुन थाल्छ। त्यहाँदेखि के हुन्छ, मारपिट हैन, कुटपिट इत्यादि चल्छ। अनि त्यसले गर्दा के हुन्छ, अब झगडा भएपछि त अब पुलिस आउन थाल्छ, पुलिस आएपछि त अब जेल जानुपर्ने इत्यादि विभिन्न किसिमको अब काण्ड हुन्छ, दुःख हुन्छ, मुद्दा मामिला हुन्छ। त्यसले गर्दा के हुन्छ, असीमित दुःखहरू भोग्नुपर्ने हुन्छ हामीले। त्यसैले गर्दा चाहिँ हामी त्यस्तो कुराहरूलाई चाहिँ कहिले पनि आउन नदिनको लागि सबभन्दा पहिले हामीले अनित्य भन्ने कुरा पनि बुझ्न सक्नुपर्छ। त्यसै गरी अब चिताएको पुरा नहुनुको दुःख, मनुष्यलाई एउटा दुःख छ, फेरि आफूले सोचेको पुरा नहुँदाखेरि दुःख। अब आफूले एउटा कुरा सोचिरहेको हुन्छ, त्यो कुरा हामीलाई पुरा हुन सकेन भने के हुन्छ, हामीलाई एक किसिमको दुःख भएर आउँछ। संसारको सबै प्राणीहरूले शान्ति र सुखको चाहना गर्छन्, तैपनि आफूले चाहेको जस्तो शान्ति र सुख पाउन चाहिँ कोही पनि हुँदैनन्। अब संसारमा सबै प्राणीहरूले, अब हामी मनुष्यदेखि लिएर पशु प्राणी किरा फटेरा जो कोहीले पनि दुःख चाहेको हुँदैन, सबैले सुख नै चाहेको हुन्छ, शान्ति नै चाहेको हुन्छ। तर कसैले पनि आफूले चाहेको सुख, आफूले चाहेको शान्ति चाहिँ यो संसारमा कसैले पनि प्राप्त गर्न सकिँदैन। त्यही कारणले गर्दा चाहिँ यो संसार दुःखै दुःखले पीडित छ भनेको। यो संसारमा भनेको जस्तो शान्ति पाउने, भनेको जस्तो सुख पाउने चाहिँ यो संसारमा कोही पनि छैन क्या। तर अब तत्कालको लागि अब मैले भनेको जस्तो, अब म त भयो भने जस्तो भयो, अब मलाई ढुक्क छ भन्ने मान्छे त देख्न सकिन्छ, तर उसको पछाडि पनि दुःख चाहिँ कुदिरहेको हुन्छ। त्यसैले गर्दा कसैले पनि भनेको जस्तो शान्ति र सुख चाहिँ पाउन सकिँदैन। अनि सुख भोग्नको लागि व्यवहार, युद्ध इत्यादि गरेर अहिले पनि दुःख पाउँछन् र त्यसै क्रममा अकुशल कर्महरू सञ्चय गरेर पछिको जन्म पनि नर्क आदि दुर्गतिमा जन्मेर असहनीय दुःख भोग्नुपर्ने हुन्छ। अब अहिले सुख पाउँछ कि भनेर अब व्यापारहरू गर्न थाल्छ हामीले, हैन? सुख पाउनको लागि कोहीसँग अब झगडा गर्न थाल्छ, हैन? सुख पाउन लागि भनेर कोही कसैलाई मार्ने, लुट्ने, कुट्ने इत्यादि गर्न थाल्छ। त्यसले गर्दा अहिले पनि हामी दुःखमै भोग्नुपर्ने भयो। त्यो काम गर्दा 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 अन्तमा हामी मृत्यु भएर सबै अकुशलहरू पापको कर्महरू जम्मा भएर मृत्यु पछाडि पनि के हुन्छ, हामी नर्क अथवा प्रेत, पशु इत्यादि दुर्गति लोकमा चाहिँ जन्मिनु पर्ने हुन्छ भनेको छ। अब हामीले अहिले अब एउटा व्यापारीको कुरा गर्दाखेरि अब उसले सुख पाउला कि शान्ति पाउला कि भनेर अब मान्छेले अब ढाँटेर छलेर हैन विभिन्न किसिमले उसले अब पाप कर्म गरेर हुन्छ नि, हैन? त्यसै गरी कोही अब झगडा गरेर उसलाई कसैलाई कुटेर कसैलाई पिटेर ऊ शान्ति पाउला कि भन्ने इच्छा हुन्छ, कसैलाई हराएर आफू जितेर, त्यसो गर्दा गर्दा धेरैभन्दा धेरै पापको कर्म गरी पठाउँछ। अनि मृत्युपछि के हुन्छ, ऊ फेरि नर्क, प्रेत, पशु इत्यादिमा जन्मेर अनि फेरि दुःख पाउनु पर्ने हुन्छ। त्यसले गर्दा के भयो, अहिले पनि दुःख पायो, पछि पनि दुःखमा जानु पर्यो। अर्को चाहिँ छ नचिताएको आइपरेको दुःख। अब सोचेको नपाउँदा पनि दुःख भयो, नसोचेको आइपरे पनि दुःख भयो। जस्तो अब कसैले पनि दुःख पाउन सोचेको छैन, रोग बिमार हैन, गरिब हुनु कसैले पनि सोचेको छैन, नहोस् भन्ने छ नि, तर आइलाग्यो, पहिलेको कर्मले गर्दा आइपायो अनि दुःख भोग्नु पर्ने हुन्छ। यो संसारमा दुःख चाहिने त कोही पनि हुँदैन, तैपनि आफ्नो कर्म पूर्वजन्मको कुकर्मको फलस्वरूप दुःख भोग्नुपर्छ। अब अघि भनेको जस्तो यो संसारमा दुःख चाहिने हैन अनि सुख नचाहिने त कोही पनि छैन, सबैलाई दुःख चाहिँ चाहिएको छैन। तैपनि आफ्नो पूर्वजन्मको कर्मको फल, पूर्वजन्ममा अब आफूले नराम्रो काम गरेको, पापको काम गरेको छ, त्यसको फलस्वरूप के हुन्छ, अहिले दुःख भोग्नुपर्छ। अहिले हामीले जति पनि दुःख भोगिरहेको छ त्यो चाहिँ सबै के हो, पूर्वजन्मको कर्मको फल हो नि त। हामीले अब पछि जन्ममा हामीले सुख पाउनु छ भने अहिले के गर्नुपर्छ, फेरि राम्रो कर्म गर्नु पर्यो। अब हामी चाहिँ उल्टो भइरहेको छ, अब पछि पनि काम, पछि सुख खोज्छौँ तर काम चाहिँ के गराउँछ, दुःखै पाउने काम गरेर आउँछ कि। अनि पुण्यको फल नभए, अब पूर्वजन्महरूको अब पुण्यको फल नभए जतिसुकै मेहनत गरे तापनि सुख, शान्ति र धन सम्पत्ति, यश कीर्ति इत्यादि केही पनि प्राप्त गर्न सकिँदैन।
यदि हामीमा चाहिँ अब धनी हुने, सुख प्राप्त गर्न सक्ने, यस कृति नाम फैलाउन सक्ने, प्रसिद्ध हुन सक्ने चाहिँ अब पहिलो जन्ममै हामीले कर्म गरेको छ भने चाहिँ हामीले सजिलोसँग पाउन सकिन्छ। पहिलो जन्ममा त्यस्तो खालको कर्महरू गरेको छैन भने चाहिँ जतिसुकै कोसिस गरे पनि, जतिसुकै मेहनत गरे पनि हामीले धन सम्पत्ति धेरै कमाउन पनि सक्दैन, दुःखबाट मुक्ति हुन पनि सक्दैन, यस कृति अब नाम कमाउन पनि सक्दैन, प्रसिद्ध हुन पनि सक्दैन भनेको छ। त्यसले गर्दा चाहिँ अब बुद्धले के भन्नुभएको छ भने अहिले हामीले पहिले के कर्म गरेछ त्यो अहिलेको जुनीलाई हेर्नु भनेको छ। पहिले मैले राम्रो कर्म गरेको छै छैन रहेछ भनेर बुझ्नु पऱ्यो भने अहिले कस्तो खालको हामी वातावरणमा जिउनु परेको छ त्यो हेर्नुपर्छ। अहिले हामी दुःखको वातावरणमा जहिले पनि अब दुःख मात्रै भोग्नुपर्ने होइन, सुख कहिले नपाउने, चिताएको कहिले पूर्ण नहुने, त्यस्तो खालको दुःख भोग्नुपर्ने वातावरणमा हामी जिउनु परिरहेको छ भने यो बुझ्नु पर्यो पहिलेको जन्ममा नराम्रो काम गरेको थिएछ भनेर। त्यसै गरी पछिको जन्ममा म कहाँ जाउँछ होला, म पछि अब कुन जुनी लिन्छ होला, कस्तो खालको जन्म प्राप्त हुन्छ होला मैले भनेर सोच्नु छ भने अहिलेको कर्मलाई हेर्नु भनेको छ कि। अहिलेको कर्म राम्रो गरेको छ भने तपाईँको पक्का पक्की हो अर्को जन्म राम्रो हुन्छ, त्यसमा कुनै शङ्कै हुँदैन। अब अहिले तपाईँले कर्म राम्रो गर्नुभएको छैन, पछि तपाईँ नराम्रै हो, त्यसमा कुनै शङ्का छैन। त्यही भएर हामीले यसरी पनि बुझ्न सकिन्छ। जे होस् हामीलाई के छ, सुख पाउनु दुःख पाउनु सबै के हो, पहिलेको कर्मको फल हो। यसर्थ सुख शान्ति इत्यादि प्राप्त गर्ने इच्छा भएमा अहिले नै दुःखदेखिको अहिलेदेखि नै अब दुःखको हेतु अथवा दुःखको कारण अकुशल कर्महरूलाई त्यागेर सुखको हेतु कुशल कर्म गर्नेतर्फ लाग्नुपर्छ। त्यही भएर अब अहिलेसम्म जे हुनु हुनु भइसक्यो, पछिको जन्मतिर अथवा पछिको दिनहरूमा पनि यदि हामीले दुःख पाउन चाहँदैनौँ भने त्यो दुःख पाउनेको हेतु, दुःख पाउने कर्मको के भन्छ, दुःख पाउनुको कारण के हो, अकुशल कर्म चाहिँ त्यागिदिनु अरे, त्यसलाई छोडिदिनु अनि सुख पाउने सुखको हेतु कुशल कर्म चाहिँ अपनाउनु गर्नु पर्यो अथवा नराम्रो कामलाई छोड्नु पर्यो अनि राम्रो कर्म चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यसरी हामीले अब यो कुराहरू बुझ्यो भने पनि हामीले अलिकति अब आफ्नो कर्मको फललाई स्वीकार्न सक्छ अनि दुःखलाई पनि आफूले स्वीकार्न सक्छ। अहिले हामीमा के छ, कर्मको फलको विषयमा ज्ञान छैन अनि दुःखको अब कर्मको फललाई त्यो दुःखलाई पनि हामीले स्वीकार्न सक्दैन अनि त्यसमा पनि फेरि अघि भनेको छु आत्महत्या पनि गर्न सक्छ कि। त्यसले गर्दा हामीले सबभन्दा पहिले चाहिँ अलिकति यो कर्मको विषयमा अलिक बुझ्नु जरुरी छ। जे होस् संसारको दुःखहरू बताउने क्रममा मनुष्यलाई पनि यस्तो खालको दुःख छ। यो 8वटा किसिमको दुःख चाहिँ सामान्यतया सबै मान्छेलाई छ यो संसारमा। जति पनि मलाई दुःख छैन अहिले यो संसारको सबभन्दा धनी व्यक्ति भन्ने जो छ उहाँलाई पनि यो 8वटा किसिमको दुःखले चाहिँ खेदाइरहेको छ, उहाँबाट पनि कहिले पनि अलगै हुँदैन। त्यसर्थ हामीले यो दुःखहरू चाहिँ हामीले स्वीकार्नै पर्छ र पछि यस्तो खालको दुःख नपाउनुलाई चाहिँ के गर्नु पर्यो, अघि भने जस्तो सुखको हेतु राम्रो काम गर्नु पर्यो अनि दुःखको हेतु नराम्रो कामलाई चाहिँ हामीले छोड्नु पर्यो। यति भन्दै हामी आजलाई बिदा हुन्छौँ। धन्यवाद।